बुवा नमस्कार।
नमस्कार।
मैले हजुरसित केही कुराकानी गर्न गइरहेको छु।
ल,
हजुरको नामसाम फेरि कोसित कुरा गरेछ भन्नु यसो बताइदिनु न।
म दासकोटको नरहरि खनाल हुँ, नरेशको बुवा।
हजुर हजुर
म अहिले 79 वर्ष भएँ।
हजुर। अरू के छ यहाँ सबै गाउँका मान्छेहरूले छोड्दै जाँदै छोड्दै जाँदै गरेछन्। तपाईँलाई कतिको चाहिँ गुनासो लागिराखेको छ? तपाईँले त म जान्न यहीँ आफ्नै मातृभूमिमा आफै जन्मेको ठाउँमा मर्ने हो अब भनेर यति माया गरेर बस्नुहुन्छ। अरू यिनी जाने भाइबन्धुहरूलाई के भन्न चाहनुहुन्छ तपाईँले?
के भनौँ र खै, मैले अब गएँ, तिमीलाई खाना बस्नु नहोस्, अब त हो मऱ्यो भन्न भएन। आफ्नो जहान परिवार तथा दाजुभाइ इष्टमित्र माया लागेकालाई गए।
हजुर।
यहाँ लाखौँ लाखौँका सम्पत्ति छोडेर, घर खेत बारी छोडेर, दिए बाछ त्यसै छाडेर, सम्पत्ति जति हिँडामिलो पारेर भाडामा गएर बसेका छन्। यो के सराप हो यो? कसरी त्यसलाई पक्रिएको थिएन, लगाएको थिएन, ज्यानमारा केस लगाएको थिएन, चोरी बापत लगाएको थिएन, कसैले केही चोरेको थिएन, कसैले मारेको थिएनन्।
हजुर।
आफ्नो घर र श्री सम्पत्ति आफ्नो खेतबारी कमाएर खानधो भएर भाडा गरेर बस्ने मान्छे जाँदै अबुजाउ भेडो हुँदो रहेछ। यो जुगमा पनि मान्छेले विदेशमा गएर सम्पत्ति कमाउने, विदेशमा गएर दुःख गरेर ल्याउने, जान छोराछोरी पाल्ने, खाना लाउनु दिने, सेवा गर्ने, घर बङ्गाला बनाउने, घरकट्टा गराउने, उन्नति गर्ने गर्छौँ भने आफ्ना बनेका घरबास जग्गा जमिन चचुट्ट यसरी खेर गएका चाहिँ भन्नु अघि महिलाहरूले अर्का परपुरुषको चाहिँ गएर बोकेर झुक्क्याएर सिना गाना पन पात खोलामा किनारमा एउटा ढुङ्गा ढाँडा छाडेर हिँड्थे दगुर्दै, त्यस्तै चाहिँ छोडेर हिँडेँ। अब के भनौँ, मलाई त साह्रै अब बस्न मन लाग्छ, के लाग्छ, अब एक्लै के गर्ने, मर्ला थुतेर फाल्ने त मान्छे कोही भएनन्, जम्मै निस्केर गइसके। के गरौँ, यस्तो देख्नु पर्न लाग्यो। मलाई त साह्रै माया लाग्छ आफ्नो जन्मभूमिको। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने नोटमा लेखेको थियो। जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनेको थियो। दैकोभन्दा मैको तिर्सना जन्मभूमि सक्दिन बिर्सन भनेर बसेको छु। अब एक्लै बिर्सन नसकेर भएन, थलिँदा आउँदैन, मर्न पर्ला आउँदैन, थलिँदा त्यसो दबाई पानी गर्ने कसले, मर्न पर्ला आउँदैन, मर्न आउँदैन फाल्ने सजत गर्ने कसले हो? यस्तै छ। यस्ता चाहिँ अब गाउँमा ढुङ्गाले टिनले छाएका,
बाटाघाटा आएका।
बाटाघाटा आएका, यस्ता चाहिँ अब ठाउँ ठाउँमा पुल तारघाट बनेका, बाटाघाटा आएका, बिजुली आएका, पानी घर घरै धारा आएका, बिजुली बाटा पानी स्कुल ठाउँ ठाउँमा यहीँ चाहिँ भन्नु पऱ्यो। हामीले पढ्न पाएनौँ अघि, अहिले यहीँ चाहिँ एकदम कलेज पढ्ने, आइबिए पढ्ने स्कुल यहीँ अरङको दलका हाम्रोमा यस्तै भए बनाए। अब केहीको खाँचो छैन। खोलाबाट चाहिँ बिजुलीको उत्पादन गरेर ल्याएर घर घर बिजुली छन्, घर घर पानीका धारा छन्, बाटाघाटा छन्, जहीँ तहीँ गाडी गएछन्, कोठा कोठा बिजुलीका चाहिँ झल्ल छन्, घर घर धारा छन्, बाटो जहाँ अन्त छन्, फोन आएछन्, अमेरिका जापान दर्पण जहाँ पनि चाहिँ फोन गर्न पाइन्छ। मोडा देखेर त्यहाँबाट पऱ्यो वाइफाईबाट बोलेर देखेर कुरा गर्न पाइन्छ। यस्ता बेलामा हाम्रा बेलामा त, हाम्रो पालामा त एउटा गुरु काजी पोखराबाट त्यहाँदेखि ल्याएर एउटा कोठा राखेर महिनाको एउटाले चाहिँ पालो खुवाउने, त्यहाँ तिनी गुरुलाई एउटा केटाको चाहिँ महिनाको रुपियाँ दिने, 30-25वटा केटाहरू जम्मा गरेर बाबाहरूले आमाहरूले त्यहाँबाट भद्र भला दिने, त्यहाँबाट एउटा पल्तिर पौडोगारी भन्ने राखेर गोठा पढाउने, 4-5 खन्ने कटेरामा त्यहाँबाट त्यसमा चाहिँ कह पढियो, काठका पाटी त्यहाँबाट अगाडि पिसेर मोस्याएर खरी ढुङ्गाले चाहिँ लेखेर क ख ग घ ङ च छ ज झ य भन्ने
हजुर। त्यही कष्ट गरेर आफूले पढ्नु थियो त छोराहरूलाई पनि पढाउनु हो नि, छोराछोरी।
त्यसरी चाहिँ हजुर त्यसरी चाहिँ लेखेर काठको चाहिँ पाटी अँगार पिसेर मस्याएर त्यहाँ चाहिँ सुकाएर ढुङ्गा लेखेर खरी लेखेर त्यतिखेर बसेर पढेर त्यहाँबाट बासा सुब्लामा चाहिँ घिरौँलाका मोसीको रुख चाहिँ पात थिचेर त्यहाँबाट रस बनाएर त्यसको चाहिँ हरिया मोसीले तिती बाँस चाहिँ गुरुले कलम बनाइन्, तिनी कलमले डोबेर एउटा चाहिँ मुसिने भाँडा राखेर घिरौँला पात मोसीको रुख पात पकाएर त्यहाँबाट त्यसले त्यही मोसीले बासा सुब्लामा लेखेर त्यसरी अक्षर पारेर बसेर पढियो। घर घरको 51 रुपियाँ ज्याला उठाएर त्यो केटाहरूको 30-32 जना छन् भने महिनाको 30-32 रुपियाँ दाम जेला नहुनेले कोदो मकै उठाएर नखाएर भए त्यो अन्न बेचेर, त्यही अन्न बेचेर त्यहाँ चाहिँ महिनाको रुपियाँ, महिनाको एउटाले अब बाहुनको मात्रै पढाउने, तन्नी वेद पढाउने, महिनाको रुपियाँ जेला, महिना यो फेरि एउटा केटाले खुवाउने, 30-32 जना जम्मा भएर त्यसले चाहिँ गुरुलाई पढाएर त्यहाँ चाहिँ गुरुले पढाएर पढेर त्यसरी बसियो। अहिले धलल जगतभरिका चाहिँ हाम्रो केटाहरूले देश विदेशबाट आएका धेरै लाखन् पढेका छन्, गरेका छन्। स्कुलमा गए पनि 16-17 सालमा हामीले बैली स्कुलमा गएर पढ्न बस्दाखेरि गुन्द्रो लगाएर गुरु पढाउन गएका मास्टर साहेब चाहिँ मजा सुतेर घुर्ने, विद्यार्थी चाहिँ चौधरी खान 15 धारामा झ्याउली चौधरी काँडा फुङ्गाल्ने गरेर मैले त्यो देखेपछि हामीले भन्दा पछिका पुस्तामा 16-17 सालमा त्यसपछि मैले यसो रङ्ग लगाएर बसेर हेर्छु भन्दा स्कुलमा जाँदाखेरि मास्टर साहेब घुरेका छन् घर घर मैबारे चाहिँ घुर्छन्, विद्यार्थी उहाँ चाहिँ 15-15 दगुर्छन्। अनि मैले एउटा गीत बनाएँ, स्कुलमा मास्टर साहेब मजासँग घुर्थे, पढ्न गएका विद्यार्थी वन वन दगुर्थे, धेरै भन्ने थाहै थिएन दौरलाई जान्थे, स्कुलबाट घर आई रोटी ढेँडो खान्थे भन्ने त्यस्ता त्यस्ता कविता बनाउँथेँ मैले।
गीत गाउनु। एउटा कविता सुनाउनु न त, अरू पनि रोज्नु होला नि कविता गुरु, एउटा कविता सुनाउनुहोस् त, तपाईँलाई मना लागेको राम्रो कविता सुनाउनुहोस् त।
अब के सुनाऊँ खै, जान्दिनँ केही।
एउटा जानेको सुनाउनु।
हुन्न खान थपक्कै बसेर गर्नुपर्छ कम्मरै कसेर। देश विदेशमा किन जानु पर्यो, यहाँ पुगेन, ऊर्जा आर्जन गर्न सकिएन र जानु पर्यो कमाउन। अन्त गएर 18 घन्टा 12 घन्टा ड्युटी गरेर कमाउने मान्छेले यहाँ वामी चौसार आएर बसेर 3 दिनसम्म महिलाहरू अथवा दाजुभाइले बसेर गाडी आएन भनेर यो बिहान एक घन्टामा गर्नु दगुर्दै गर्छ भनेर तपाईँ 5-7 पाइ नुन चामल लिएर आएर 1 घन्टा घर आएर 5 बजी 6 बजी घर आएर बसेर आफ्नो भातहरू खाएर बस्ने ठाउँमा गाडी आएन भनेर ठपक्क 3 दिनसम्म बस्ने उता बुटोल गाडी आएन भनेर चौसार बसेर गाडी पाइएन कि क्या रामायण 3 दिन बिता 4 दिन घर आउने बाटोघाटो बिग्रेछ पहिरो गएछ भने बार त्यो गाडीलाई त पहिरो गयो, मान्छेको खुट्टालाई त पहिरो गएको थिएन नि आउन भनी त्यसरी बसेर ओहो मात्नसम्म कति मातेको मान्छे गिर्न परेपछि हदैसम्म गिर्दो रहेछ, चख पर्छु।
गएको।
कोही पाल्पाबाट बुटोलबाट आयो 3 दिनसम्म बस्ने गाडी आएन कि भनेर 1 घन्टा उठेर चाहिँ 5-7 बाजी चामल 5-7 बाजी नुन बोकेर घर लिएर आएर अब आफ्नो चाहिँ आटो पिठो जे छ खाएर भैलो घाँस गर्ने खेती किसान गर्ने मान्छेले यति मातेपछि क्यार हामी चाहिँ नेपाल संसारमा त सक्ख पर्छु। ओहो हुन खान थपक्क बसेर गर्नुपर्छ कम्मर कसेर, बाचनझरी गरेरै खाने हो, मरेपछि छाडेरै जाने हो।
अरू तपाईँको स्वास्थ्य अहिले कस्तो भइराखेको छ? सबै कुरा गरियो।
स्वास्थ्य त अब ठिकै छ,
तपाईँको पहिला बिचमा बिरामी हुनुभएछ, मलाई नि एकदम पछुतो लागिरहेको थियो, बुवालाई के के हुने भनेर म पनि चिन्तामा थिएँ। अहिले यति आएर बोलेर गफ गर्न पाउँदाखेरि धेरै खुसी लागेको छ। अहिले कस्तो छ तपाईँलाई?
स्वास्थ्यलाई ठिकै ठिकै छ। कहिले बत्ता चिसो खाँदा, बाहिर खाँदा, कहिले तरकारी सब्जी खाँदा इत्यादि अलिक चिसो खाँदा, मही दही खाँदा ग्याल्दा ग्याल्दा अलिक बत्ता यसो हात खुट्टा सुनिन खोज्छन् सुनिन्छन् पनि। तातो गरम खाँदा बेसी चाहिँ मरिचसरिच हालेका चाया खाँदा, अलि तातो पिरो खाँदा, कोदा पिठाहरू भुटेर घिउ सिउ हालेको खाँदा प्रेसर बढेर ऊ त्यो जान्छ, दबाई खानु पनि पर्छ, कपाल चाहिँ प्रेसर बढेर जान्छ। यस्तै छ। कस्तो र उँधो कस्तो र उँधो, कस्तो र पैदलतिर सुनिन जाने, खुट्टा सुनिन जाने, कस्तो र माथितिर गएर प्रेसर बढेर जाने, बिपी हाई बढ्ने, यस्तै चोरफेङ खेलाइ छ बाबु। कस्तो तल कस्तो माथि। अघि हिँडेर खल्लुका घाँस र दाउरा ल्याएर तल्ला गाउँमा, त्यहाँ फेरि तल्ला गाउँमा बेसी गएर आएर अनि फेरि खल्लु गएर घाँस दाउरा ल्याएर अनि फेरि यहाँ फेरि खल्लु गएर बेसी गएर पनि काम धन्दा गरेर पनि आइयो। अहिले त्यो कुरा सकिहाल्यो। ए उँभोको प्रेसर कस्तो उँधो आएर सुनिन्छ, कस्तो त्यो प्रेसर घर उधारो प्रेसर घर त तल आएर सुनिन्छ, तल सुनिन्छ त माथि गएर प्रेसर बढ्छ। अहिले तलमाथि यसरी गराएको छ, तलमाथि यसरी गराएको छ। अब घुम्न जाम आउनुहोस् लौ, भन्ती बुहारीले पनि, साइली बुहारीले ल मैले कपडा धुन्छु, तपाईँलाई चाहिँ बिदा लिएर बस्छु र म 3-4 महिना बसेर थपक्क कपडा धुन्छु, त्यहाँबाट बनाएर मिठो मिठो खान दिन्छु, तपाईँको स्याहार गर्छु, दबाई पानी गरेर उहीँ पाइन्छ, पैसा पठाउँछौँ, भिसा पठाउँछौँ। काठमाडौँ नाति नातिदाले जेठा छोराछोरी गाडी यहाँ जहाजमा चढाइन्छन्, त्यहाँबाट हामी एयरपोर्टमा लिन आउँछौँ, उहाँलाई स्याहार गर्ने, तपाईँ कपडा धुने, पकाएर खाने, मैले स्याहार गर्छु। 3-4 महिना बिदा लिएर आउने लन्डनबाट गीता बुहारी मज्जाले छोराले भन्थे, म सक्दिनँ बाबु, मलाई भयो यहीँ बसेर एकपट्टि खाएको छु, तिमीहरूको चाहिँ फोटो हेरेर कुरा गर्न पाइएछ, मलाई यही भए सोह्र भएको छ। मैले चाहिँ भन्नु पऱ्यो अब उहाँ गएर गाडी साडी लाउँछन्, त्यहाँदेखि मलाई चाहिँ जाने देख्न पाइयो छ, बोल्न पाइयो छ। अब चाहिँ पैसा पठाउँछु, दबाई पानी गर्न, यताउता गर्न, मलाई पनि अहिले वृद्ध भत्ता आउँछ ग्यास छ, त्यहाँ दबाई पानी गरेको छु, यसो गरेको छु, घर छोराबुहारी स्याहार गर्छन्, मिठो बनाएर खानिदिएछन्। यहाँ पनि तिमीहरू मौका मौकामा यसो 2-4 वर्ष 2-3 वर्षमा आएर भेटघाट गर। मलाई बिमार भयो भने बेस गरी ल्याउन पऱ्यो, दबाई पानी गरेर पैसा दिएँ। यहाँ केही जति भए पनि केहीले पुग्न्न, पैसा पनि छैन, ऋण पनि छ, केटाकेटी पढाउनु पर्ने, खर्च दिनुपर्ने, कोही विवाह गर्नुपर्ने, कोही पढाउनु पर्ने, कोही खर्च गर्नुपर्ने, के गर्नुपर्ने, ऋण व्यवहार मात्रै छ। मलाई थलिन पऱ्यो बिमार भन्ने बेला पैसा यसो 2-4 लाख दिएर दबाई गरेर बचाएँ मलाई। मैले त्यही मान्छु स्वर्ग, म आउन सकिनँ बाबु भने। जामन पनि आएन मलाई कान्छो छोरा बुहारीले, सीता बुहारीले, पितम्बर छोराले आउनु पर्छ लु नाइ हुन्, आमा ल्याउँछौँ रहर भयो सबैले बाबामा ल्याउने। हाम्रो एउटा आमा बितेर जानुभयो, 60 सालमा बितेर जानुभयो। अहिले चाहिँ बाला एउटा बाला ल्याएर देखाउनु घुमाउनु बा हुँदो भनेर भनेका थिएँ। त्यहाँबाट भयो तिम्रो बा आमा चाहिँ पढायो क्यारे क्यारे पकाएर खान्थे, यहाँ चाहिँ घर थामेर बसेछन्। तिम्रो बा आमा चाहिँ, तिम्रो बा जन्म आमा बिते पनि बा म भए पनि दाइ भाउजू हुन्, दाइ भाउजूलाई लानु नै म खुसी हुन्छु। लैजाएर घुमाएर महिना घुमाएर डुलाएर देखाएर पठाइदिए। उनको छोरा साना छन् दाइका, उनले हुर्केर उनी ठुलाबडा भएर उनले चाहिँ देश विदेश लगेर घुमाउँदै देखाउँदाखेरि मैले पनि पठाउनु पाएन, मैले पनि देख्न पाएन। उनीहरू गएर देखेर घुमेर त्यो मोरलाई भेटेर देखेर घुमेर इष्टमित्रलाई देखेर घुमेर आउँछ। अध्यक्ष थियो त्यही बेला छोराबारी गएर देखेर घुमेर जापान ल कान्छा पितम्बर छोराले सीता बुहारीले त्यहाँ चाहिँ गएर देखेर घुमेर आए।
अरू माइलीलाई त्यो तराईतिर बस्नु थियो, जानु है कि के छ?
परार माइलीलाई त अब चाहिँ तराईतिर जान केटाकेटी छन् कि अब घर भाडामा हो। यहाँ अब 10-12 बजी धान हुन्छ भन्छ, कटाले 9-10 बजी धान हुने खेत ठेका लिएर खाछन्। त्यसै 5000मा या बारी त्यसै कहिले कता कहिले कता डुलाछन्, जग्गा घाँस सास पनि अगाडि काट्छन्, यहाँ गर्न सकिन छोडेर अरूले काट्छन्। खेत पनि 5000मा चाहिँ 9-10 मुरी 11 मुरी धान हुने खेत हाम्रो यो कटाल हेमबहादुरले चाहिँ कमाएर खाएको छ। त्यसै छ घर बङ्गला दुःख पाएछन्, दुःख पाएछन्। त्यहाँ चाहिँ भन्नु पऱ्यो यहाँ कहिले कागज किनेर टालिदिन्छु, कहिले के गर्छु, कहिले के गर्छु, कहिले के गर्छु, यसै छ। अब त तराईमा भाडा बस्यान्, ऊ दिल्ली गएर त्यो हरियाणातिर गएर पैसा कमाएर पठाएर रासन पानी चलाउने, एउटा केटी पढाउँछ, त्यसै भाडा बस्यान्। यहाँ घर बङ्गला त्यसै चाहिँ सडिया छन्, खेतबारी त्यसै सडिया छन्। अब गरे गर्ने हुन् कि आउन्न, हामी त घुम्न फिर्न आउँछौँ भन्छन्। यस्ता सम्पत्ति छोडेर स्याहार गर्न बस्न छोडेर एउटा कहाँ चाहिँ फालिएर भाडामा बसेर अनि 10-12 हजार भाडा तिर्ने, यहाँबाट 10-12 हजार रुपियाँ दाम त भाडा तिर्ने पैसाले त थपक्क बसेर खान पुग्दो नि। त्यसैले धान चामल बेसाएर खान पुग्दो हो नि। यसै त मान्छेले महामारीपछि बिग्रो संसार बिग्रो, बन्यौँ क्या गर्न गयौँ भने हुन् त्यो उपा उडुस तिनी चाहिँ भन्नु पऱ्यो गरम पसिना मछेड के रङ्ग पाएको हुन् त खै यो दैवले सजाय दिएको कि स्याहार गरेको, माया गरेको, प्यार गरेको कि तिनी उपा उडुस तिनी चाहिँ उपा उडुस मछेड त्यो गरम त्यो तातो पानी खाँदाखेरि भातमा चाहिँ भन्नु पसिना धारा लाउने चिनी किरा त्यो गरम त्यस्तामा अब चाहिँ स्वर्ग त्यही मान्छ मान्छेलाई के हिजो पनि त खै म त केही रङ्ग पाइनँ।
हजुर, गएको मान्छे। ल ल ल ल ल, हुन्छ बुवा, धेरै गफ भयो, फेरि फेरि पनि आएर गफ गर्नु पाएँ।
ल।
ओके, बाई।